अहिले हेर्दै हुनुहुन्छ कालीगण्डकी टेलिभिजन।
कानुनमा सीमित महिला अधिकार व्यवहारमा लागू गरौँ। लैङ्गिक अधिकार र महिला सशक्तिकरणका लागि हाम्रो चासो। कार्यक्रम आधा आकाश मात्र कालीगण्डकी टेलिभिजनमा हरेक मंगलबार साँझ 7 बजे, पुनः प्रसारण बुधबार बिहान 9 बजे। नमस्कार, कालीगण्डकी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आधा आकाश संवाद कार्यक्रममा म सरस्वती सामाजिक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीले यस्तो सम्मानित व्यक्तित्वलाई निमन्त्रणा गरेका छौँ। सम्मानित व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाज्यू। यहाँलाई कालीगण्डकी टेलिभिजनमा हार्दिक स्वागत गर्दछौँ र यहाँ पहिलो पटक एउटा गौरवमय पदमा उच्च पदस्थ हुनुभएको छ, राष्ट्रिय सभा अध्यक्ष जस्तो गरिमामय पदमा आसीन हुनुभएको छ।
धन्यवाद, नमस्कार।
यहाँलाई यो पर्वत जिल्लावासीले र यो टेलिभिजन परिवारले हार्दिक स्वागत गर्दछ र हामी अत्यन्तै खुसी छौँ।
हजुर, धन्यवाद।
एउटा पर्वतले राम्रो नेतृत्व पाएको छ यो ठाउँको विकासको लागि र हामी यसै सन्दर्भमा फेरि फेरिमा रहेर हामी कुराकानी गर्नेछौँ। यहाँलाई आराम हुनुहुन्छ नि?
आरामै।
हजुर, हामी हार्दिक स्वागत गर्दै जुन उच्च पदस्थ ठाउँमा यहाँ आसीन हुनुभएको छ, एउटा हुन्छ नि व्यक्तिले म यो ठाउँमा पुगेँ भने यो गर्छु भनेर, हजुर यही जिल्लाको व्यक्ति, यो जिल्लाको विशेष माया पनि छ, यो जिल्लालाई कस्तो बनाउँछु भन्ने एउटा सपना बोकेर यहाँ त्यो ठाउँमा पुग्नु भएको छ।
पक्कै पनि एउटा जनप्रतिनिधिका विभिन्न आकाङ्क्षाहरू हुन्छन्।
हजुर
अब जनताहरूले पनि अपेक्षा गरेको कुरा हुन्छ।
हजुर
राजनीति गर्दै यो ठाउँमा जिम्मेवारीमा आउँदाखेरिमा धेरै हामीले आम जनतासँग, जिल्लावासी सबै आमा बुवाहरूसँग, दाजुभाइहरूसँग सँगै काम गऱ्यौँ, सँगै आन्दोलन गऱ्यौँ।
हजुर
त्यसकारण उहाँहरूका अपेक्षा पनि हुन्छन्।
हजुर
हामीले पनि केही प्रतिबद्धता व्यक्त गरेरै यहाँ आएका छौँ।
हजुर
यसकारण त्यो जिम्मेवारी मेरो हुन्छ।
हजुर
खास गरिकन पर्वतको विकास निर्माणको लागि, त्यसको लागि यहाँको पूर्वाधारका कामहरू धेरै गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसको साथसाथै देशको अहिलेको अवस्थामा नयाँ संविधानबाट यो सङ्घीय संसद निर्माण भएको छ, नयाँ सरकार निर्माण भएको छ।
हजुर
यसकारण संविधान कार्यान्वयन गर्ने कुरा प्रमुख हुन्छ।
हजुर
जब हामी यो संविधान कार्यान्वयन गर्न सक्छौँ, यो संविधान कार्यान्वयन पूर्ण रूपमा गरिसक्दाखेरि पर्वत जिल्लाले एउटा नयाँ रूप पाएको हुनेछ।
हजुर
पर्वत जिल्लाले मात्र होइन कि देशले नै एउटा नयाँपन पाउँछ। साँच्चीकै किन परिवर्तनको लागि लागेछौँ, किन आफन्त गुमाएछौँ, किन चाहिँ हामी गणतन्त्र, यो सङ्घीयता, लोकतन्त्र किन ल्याएछौँ भन्ने कुराको व्यवहारबाट अनुभूति हुन सक्छन् जब यो संविधान कार्यान्वयन गर्छौँ।
हजुर हजुर
त्यसकारण यो यस्तो विशाल विषय हो नि संविधान कार्यान्वयन भनेको। यो कार्यान्वयन हुँदाखेरि देशको पूर्वाधारको एकदमै विकास भएको हुनेछ, आर्थिक रूपमा समृद्ध राष्ट्र बन्नेछ, एउटा न्यायपूर्ण समानतायुक्त एउटा समाज निर्माण गर्ने कुरा, त्यो पनि राज्यले सबैलाई, सबै नागरिकलाई बिना भेदभाव अवसरहरू प्रदान गर्ने कुराहरू र अनि सबै नेपालीले आफ्नो क्षमता अनुसार आफूलाई अगाडि लान पाउने, यस हिसाबले एउटा समृद्ध नेपाल निर्माण हुनेछ र सबै नेपाली नागरिकहरूले राज्यबाट हामीले चाहिँ पाउनुपर्ने सबै सुविधाहरू पाएका छौँ, राज्य हाम्रो अभिभावक हो भन्ने महसुस गर्न सक्नेछन्।
हजुर हजुर हजुर
त्यसकारण तिनै कुराहरू हामीले गर्ने हो।
हजुर
अब यसो गरिरहँदाखेरि पर्वतको बाटोघाटो निर्माण गर्ने, बनेका बाटोहरूलाई पिच गर्नुपर्ने, 12 महिना चल्ने बनाउनु पर्ने, यहाँको खेतीयोग्य जमिनहरू अहिले बाँझो पल्टिरहेका छन्, ती खेतीयोग्य जमिनलाई पुनः कृषिका उर्वर भूमिहरूलाई हामीले व्यावसायिक हिसाबले आधुनिकीकरण गरेर कृषिमा आत्मनिर्भर बन्ने, यो जिल्ला कृषिको लागि, खाद्यान्नको लागि, फलफुलको लागि, माछा मासु अन्डाको लागि सबै कुराले आत्मनिर्भर छ।
हजुर हजुर
तर अझै हामी कृषि उत्पादन बाहिर पठाउन सक्छौँ भन्ने हुनु पर्यो।
हजुर
यो जिल्लाका सबै युवाहरू, सबै नागरिकहरू रोजगार पाएका, हाँसी खुसी भएका हुनुपर्ने हुन्छ।
हजुर
यसो गर्दाखेरि हाम्रा फाटोहरूमा सिँचाइ हुनु पर्यो, घर घरमा पानीका धारा आउनुपर्ने हुन्छ।
हजुर
यस हिसाबले चौतर्फी विकास गर्ने कुरा हो।
हजुर
त्यसकारण अब समग्र कुरामा यो जिल्लालाई एउटा नयाँ रूपमा हामीले रूपान्तरण गर्नुपर्छ।
हजुर। अध्यक्षज्यू, यहाँ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, यहाँले संविधान कार्यान्वयनमा जुन कुरा उठाउनुभयो त्यहाँ हजुरको विशेष भूमिका के रहन्छ कार्यान्वयन?
राष्ट्रिय सभाको अध्यक्षको हिसाबले खास गरिकन हाम्रो विधायिका, यद्यपि हामीले विगतको प्र्याक्टिसमा विधायिकालाई विधायिका जस्तो बनाएर लान सकेनौँ, त्योभन्दा पनि एउटा सानातिना कुराहरूमा अल्झने, विधायिकाको रूपमा भन्दा पनि विकासै एउटा कार्यकर्ताको रूपमा मात्रै विधायिकालाई बुझ्ने बुझायौँ, त्यो बुझाउने कामै त्यही गर्यौँ।
हजुर। हजुर।
यसकारण चाहिँ गाउँ गाउँमा सानो 2-4 हजारको धारो बाटोको कुलोको कुरादेखि लिएर धेरै ठुला कुरासम्म पनि सांसदहरूले गर्नुपर्छ भन्ने बाचाबन्धन गर्ने, त्यही हिसाबले भोट माग्ने गर्यौँ।
हजुर।
तर अहिले यो नयाँ संविधान बनिसकेपछि तीन तहको सरकारहरू छ।
हजुर।
स्थानीय तहको सरकारले जनतालाई प्रत्यक्ष सुविधा त्यहाँबाट दिने हो, विकास निर्माणका काममा त्यहाँ अगुवाई गर्ने हो, योजना उनीहरूले बनाउने हो, त्यो तहमा के चाहिन्छ भनेर, अनि उनीहरूको क्षमताले भ्याउने जति त्यहाँ आफै गर्छन्।
हजुर।
त्योभन्दा नसक्ने कुरा त्योभन्दा माथिल्लो तहको सरकार छ, प्रदेश सरकारले त्यो प्रदेशको सीमाभित्र ती कामहरू गर्छ।
हजुर।
र अनि त्यसपछि माथि सङ्घीय सरकार जुन छ, सङ्घीय सरकारले त्योभन्दा ठुला राष्ट्रिय स्तरका आयोजनाहरू सञ्चालन गर्ने, त्यसको लागि बजेटको व्यवस्था गर्ने ती काम हुन्छ। र यसरी हेर्दाखेरि विधायिकाको काम के होला भन्दा विधि निर्माण गर्ने हो।
हजुर।
विधि निर्माण गर्ने भएर विधायिका भएको, ऐन कानुन बनाउने कुरा हो। अब अहिले नयाँ संविधान बनेको छ, नयाँ संविधानको कार्यान्वयनको एउटा चरण हामीले पुरा गर्यौँ, त्यो भनेको तीन तहका निर्वाचन गरेर जनप्रतिनिधिमूलक संस्थाहरू बनायौँ, त्यो एउटा काम पुरा भयो। तर संविधान कार्यान्वयन त्यति मात्र होइन, अब अर्को चरणमा हामी प्रवेश गर्यौँ। यो चरणमा संविधानले मागेका कानुनहरू दिनुपर्छ, किनकि स्थानीय सरकार सञ्चालन गर्नलाई ऐन कानुनहरूको आवश्यकता छ, प्रदेश सरकारहरू सञ्चालन गर्नको लागि ऐन कानुनको आवश्यकता छ, र सङ्घीय सरकार नै सञ्चालन गर्न पनि ऐन कानुन आवश्यक छ नयाँ संविधान अनुसार, ती बनाउनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसकारण ती बनाउने कुरा नै अहिलेको पहिलो प्राथमिकता हुन्छ र त्यो संविधानको एउटा कार्यान्वयन हो।
यसरी नयाँ ऐन कानुन बनाउनुमा विशेष भूमिका हजुरको रहन्छ होइन? त्यो ऐन कानुन एउटा जनमुखी हुन्छ भन्ने कुरा यो दर्शक महानुभावहरूलाई विश्वास दिलाइदिनुहोस् न, कसरी?
त्यो ऐन कानुन बनाउने कुरामा निश्चय पनि सङ्घीय संसदका दुईटा सदन छन्, राष्ट्रिय सभा एउटा भयो, अर्को प्रतिनिधि सभा।
हजुर।
यी दुवै सभाबाट, यस दुईटै सदनबाट ऐन कानुन निर्माण गर्नुपर्छ र पास गर्नुपर्छ। अहिलेको हाम्रो संवैधानिक व्यवस्था त्यो छ।
त्यो कहिलेसम्म आशा गर्न सक्छौँ?
त्यो त भइरहेछ, अब क्रमशः हुँदै जाने। हामीले हिउँदे सुरुको अधिवेशन हामी गऱ्यौँ चुनाव सम्पन्न भएपछि, त्यसले केही कामहरू अध्यादेशहरूलाई पास गर्ने र केही अब निर्वाचनै गर्नुपर्ने, त्यो बेला पनि पदाधिकारीको निर्वाचन गर्नुपर्ने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री देखि निर्वाचनका कामहरू हामी त्यो बेला गऱ्यौँ। र यो वर्षे सेसन जुन अहिले सुरु भइराखेको छ, यसमा दुईटा काम हुन्छ। एउटा बजेट अधिवेशन पनि हो यो, त्यसकारण हामीले आर्थिक वर्ष 75-76 को लागि बजेटहरू ल्याउनु पर्ने हुन्छ, त्यो काममा लाग्छौँ। त्यसको साथै अर्को भनेको ऐन कानुन बनाउने नै हो। यो चाहिँ वास्तवमा अब नियमित रूपमा जाँदा हिउँदे सेसनलाई ऐन कानुन बनाउनको लागि त्यो हिसाबले बुझिन्छ र वर्षलाई यो बजेट सेसन भनेर बुझिन्छ। तर यसपालि हामी दुइटै काम गर्नुपर्नेछ, किनकि कतिपय टाइम बाउन्ड छ, 3 वर्षभित्र यति कानुनहरू बनाइसक्नुपर्ने भन्ने पनि व्यवस्था छ। त्यसकारण ती बनाउनु पर्ने र सँगसँगै मैले अघि नै भने तीन तहका सरकारहरू पूर्ण रूपमा चल्नको लागि पनि ऐन कानुन चाहिन्छ।
हजुर।
ती पुरा गर्ने काममा अहिले सरकारले तिनको मस्यौदा तयार पारिरहेको छ र अब ती सरकारले मस्यौदा तयार पारेका कुराहरू लिएर आएर संसदमा हाम्रो सचिवालयमा टेबल गर्छ र त्यसपछि हामी ती कुरालाई संसदका बैठकमा राखेर पास गराउँछौँ।
अहिले स्थानीय तहसम्म त्यो कार्यान्वयन गर्ने विधि नियम ऐन कानुनको त्यो परिपत्र नभएको अवस्था छ र अन्यलको अवस्था छाइरहेको छ नि। नगरपालिका गाउँपालिकामा अब त्यो नीति निर्माण प्रक्रियामै जान अप्ठ्यारो परिरहेको अवस्था छ, यहाँ के भन्नुहुन्छ?
निश्चित रूपमा पनि एक वर्ष भयो स्थानीय तहको निर्वाचन भएको, गाउँपालिका नगरपालिकाहरूले काम गर्न राम्रोसँग पाएनन्।
हजुर। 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 हजुर।
अब तत्कालीन सरकारले अध्यादेश ल्याएर सबै गाँठो फुकाउनु पर्थ्यो, त्यो बेला ती सबै कुराहरू अलि हुन सकेनन्, बाँकी रहे। र अब अहिले चाहिँ अध्यादेश ल्याउनु बडो सजिलो छ।
हजुर।
अध्यादेश ल्याउनु के छ भने सरकारले एउटा ड्राफ्ट गरेर राष्ट्रपतिकोमा लाने, सरकारले पास गर्ने, जारी गरेपछि पुग्छ। तर अब सदनबाट लिएर आउँदा यसको निश्चित प्रक्रिया अलि लामो हुन्छ, छलफल गर्नुपर्ने हुन्छ, आवश्यक कुराहरूमा कतिपय अब समितिमा लगेर छलफल गराउने, यसका समय सीमा त्यहाँ आफ्नै एउटा यो प्रोसेसमा जाँदाखेरि हुन्छ।
हजुर। हजुर।
तर त्यो काममा हामी सचेत छौँ र अब तिनै काममा हाम्रो हो। यसकारण संविधान कार्यान्वयनको यो चरण कानुन निर्माणको चरण एउटा हुन्छ र सँगसँगै अब समृद्धिको यात्रामा जानु पर्यो, किन संविधानले नेपाली नागरिकको लागि धेरै अधिकारहरू दिएको छ।
हजुर।
त्यसमा खाने, लाउने, बस्ने, पढ्ने, रोजगारी पाउने लगायतका अधिकारहरू छन्। ती अधिकार नेपाली जनताले पाउनेछन्, शिक्षा पाउनेछन्, उपचारको हक पाउनेछन् भनिसकेपछि त्यो पाउन सक्ने क्षमता राष्ट्रको हुनु पर्यो नि नागरिकलाई दिनको लागि, हैन?
हजुर।
त्यसकारण त्यो दिशातिर जानको लागि निरन्तर सरकारले काम गर्नुपर्छ र अहिलेको संविधान कार्यान्वयनको चरण भनेका यी कामहरू हुन्। क्रमशः यो कामतिर हामी लागेका छौँ।
यो सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतालाई जोगाउनको लागि यहाँको कस्तो पहल रहन्छ?
त्यसमा त संसदले अब जस्तो छिमेकी राष्ट्र या मित्र राष्ट्रहरूसँग अर्को राष्ट्रहरूसँग गर्ने कुनै पनि सन्धि सम्झौताहरू जो राष्ट्रिय महत्त्वका खास अर्थ राख्ने खालका छन्, ती सबै कुरालाई सदनबाट ल्याएर अनुमोदन गर्नुपर्छ।
हजुर।
अझ कतिपय त दुई तिहाईको प्रावधान पनि राखेको छ।
हजुर।
यसकारण त्यसको चाहिँ रखवारी गर्ने, कतै सरकारले गल्ती गर्यो भने त्यसलाई करेक्सन गराउने, गलत खालका सम्झौता भयो भने त्यो सम्झौतालाई तोड्न लगाउने देखिएका कामहरू संसदले गर्छ।
हजुर।
त्यसकारण एकातिर त सरकार पनि त्यही संसदबाटै बनेको छ, सरकार आफै उत्तरदायी हुन्छ। तर कहिलेकाहीँ सरकारका आफ्ना खालका केही सोचाइ या बाध्यताले अलिकति तलबितल पर्ने भयो राष्ट्रियताको सवालमा, सार्वभौमताको सत्ताको सवालमा भने त्यो बेला संसदले खबरदारी गर्छ, रोक्ने कुराहरू गर्छ। त्यो कुरामा हामी सजग छौँ।
हजुर, म थोरै विगतलाई कोट्याउन चाहे। यहाँ जसरी नेकपा एमालेको तर्फदेखि एउटा विश्वास जितेर राष्ट्रिय सभाको सदस्यमा अत्यधिक बहुमतले विजयी हुनुभयो होइन, त्यो विश्वासलाई ग्रहण गर्दै अहिले साझा व्यक्तित्वको रूपमा राष्ट्रिय सभा अध्यक्ष हुनुभयो, जो सबै पार्टीबाट स्वीकार्य हुनुभयो होइन। अब यसरी हजुरलाई एउटा जुन उच्च पदस्थ ठाउँमा पुर्याउनु भएको छ जनताले, त्यसै गरी नेपाली जनताको इच्छा आकांक्षा र हजुरले गरेको प्रतिबद्धता कसरी पुरा गर्दै जानुहुन्छ?
निश्चित रूपमा पनि म नेकपा एमालेको कार्यकर्ता थिएँ र त्यही कार्यकर्ताको हिसाबले पार्टीमा लामो समय काम गर्दै जाँदाखेरि पार्टीले मलाई यो जिम्मेवारी दियो, राष्ट्रिय सभाको सदस्य बनायो।
हजुर। एकदम। हजुर। हजुर।
त्यो बेलासम्म म नेकपा एमालेकै केन्द्रीय कमिटीमा थिएँ। केन्द्रीय कमिटीको पनि पोलिट ब्युरोको सदस्य, यो प्रदेशको सहसंयोजक थिएँ।
हजुर।
तर जब पहिला त एमाले राष्ट्रिय सभाको अध्यक्षको लागि मलाई त्यो जिम्मेवारी दिने कुरा गर्यो। त्यसो भएपछि मैले अब राष्ट्रिय सभाको अध्यक्ष भनेको सबैको साझो व्यक्ति हुनुपर्छ।
हजुर।
अझै यो संसदीय लोकतान्त्रिक प्रक्रियामा यो मान्यतामा के छ भने सरकार सत्ता पक्षको हुन्छ, सरकार भएर नै सत्ता पक्ष भयो, त्यसकारण संसद प्रतिपक्षको भन्ने एउटा मान्यता हुन्छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि त्यो संसदलाई सञ्चालन गर्ने त्यसको नियो चाहिँ स्वतन्त्र हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, कतै आफू हिजो कुन पार्टीबाट आएको भनेर अलि बायस नहोस् भन्नको लागि त्यो चाहिँ सामान्यतः पार्टीमा रहनु हुँदैन त्यो जिम्मेवारीमा भन्ने आफ्नो एउटा हाम्रो मान्यता पनि हो। यसकारण जब म अध्यक्ष हुँदैछु भनिसकेपछि मैले नेकपा एमालेका ती जिम्मेवारीहरू सबै छोडेँ।
हजुर।
उम्मेदवारी दिनु अगाडि नै मैले ती जिम्मेवारी छोडेर एक किसिमले भन्दा स्वतन्त्र सांसद जस्तो भएँ। अनि त्यो भएर मैले उम्मेदवारी त्यसरी दिइसकेपछि सबै राजनीतिक दलहरूले समर्थन गरेर सर्वसम्मतिले म अध्यक्ष भएँ। यसकारण मेरो भूमिका यद्यपि भोटिङै भएर जाँदा पनि एउटा जनप्रतिनिधि साझो हुनुपर्छ। यसको मतलब चाहिँ यहाँबाट जितेको चाहिँ नि माननीयहरू हुनुहुन्छ, मन्त्रीहरू एक पक्ष हुनुपर्छ भन्ने होइन, त्यो त राज्यकै हो, त्यो साझै हुनुपर्छ। तर त्योभन्दा पनि साझो हुनुपर्छ अध्यक्ष भनेको हुँदाखेरि ती जिम्मेवारीबाट म हटेरै अनि यो जिम्मेवारीमा आएको हुँदाखेरि मैले त्यो कुरालाई ख्याल गरेको छु।
हजुर।
र सदन सञ्चालन गर्दाखेरि प्रतिपक्ष जो हुन्छ त्यो प्रतिपक्षले आफूलाई अलिकति कमजोर नठानोस्, सत्ता पक्षबाट अलिकति व्यवस्था भएको या कुनै विषयमा चाहिँ अलिकति प्रतिपक्षलाई चाहिँ नि सत्ता पक्षले हामी अर्को शब्दमा पेल्ने भन्छौँ नि, त्यस्तो पनि नहोस् भन्नको लागि त्यो कुरामा मैले ध्यान दिनुपर्छ।
हजुर।
र सरकारले बाहिर जनतासँग आफू सिधै जान पाउँछ भने प्रतिपक्ष सदन मार्फत जान्छ। सदनमा प्रतिपक्षको आवाज नरोक्ने, मुखरित हुन दिने, सत्तापक्षलाई सजग गराउने, त्यहाँबाट प्रतिपक्षका आवाज जनतामा जाने माध्यम बन्नको लागि मैले त्यो खालको निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ।
जसरी साझा व्यक्तित्व हुनुहुन्छ त्यो लास्टसम्म यहाँले साझा व्यक्तित्वकै रूपमा आफूले देखाउन सक्छु भन्ने कति विश्वास छ यहाँलाई?
होइन, पुरा विश्वास छ, त्यो हेर्दै जानुहोस्। अब त्यसको सबै कुरा निगरानी गर्ने त आम नेपाली सब नागरिकहरूले हो, होइन?
हजुर।
एउटा प्रतिनिधि भएर कहीँ गएको मान्छेले अरू कोही छैन भन्ने आँखा चिम्लेर गऱ्यो भने भोलि त फेरि त्यही ठाउँमा आउने हो नि, होइन?
हजुर।
एउटा जिम्मेवारी निश्चित अवधिलाई हो।
यहाँलाई मैले
त्यस कारण त्यो कुरा मैले कस्तो गर्छु त सबैले हेर्ने हो।
यहाँलाई यहीँ जोड्न चाहेँ मैले, नेकपा एमाले हजुर जस्ता कार्यकर्ता एमाले भित्र थुप्रै छन् जिल्लामा होइन, हजुरलाई नै विश्वास गर्नुको पछाडि के कारण छ?
एउटा जिम्मेवारीमा सबै कार्यकर्ता त जाँदैन, एउटै जाने हो, एउटा ठाउँमा चाहिँदा एउटा जान्छ, अरू कार्यकर्ता जाने हुन्छ।
जाँदैन। हजुर हजुर हजुर।
त्यो मेरो पार्टीमा या यो चाहिँ राष्ट्रमा होइन, मैले काम गरेको, जनतामा भिजेर काम गरेको, हिजो जनप्रतिनिधि भएर गाउँदेखि लिएर जिल्लामा काम गरेका ती अनुभवहरूको कुराहरू हुनसक्छ होइन, लामो समय मेरो यो राजनीतिक अनुभवको कुरा हुनसक्छ र त्यो जिम्मेवारी पुरा गर्नको लागि अनि पठाउँदाखेरि अझ राम्रो हुन्छ भन्ने पार्टीले महसुस गरेको हुनसक्छ।
लामो योगदान केही होला नि त। हजुर।
त्यो पार्टीको मप्रतिको विश्वास पनि हो।
हजुर हजुर।
त्यो जिम्मेवारी पुरा गर्न यो सक्षम छ भन्ने लागेर नै मलाई त्यहाँ जिम्मेवारी दिएको हुनुपर्छ,
लामो समयको योगदानलाई कदर गर्यो पार्टीले।
त्यो पनि हुनसक्छ।
हजुर, मैले थोरै विकासतर्फ फर्किन चाहेँ, यहाँलाई प्रसङ्ग पनि बदल्न चाहेँ। यो पोखरा बागलुङ सडक कोराला नाकासम्म पुर्याउन यहाँको कस्तो पहल रहन्छ, कहिलेसम्म यो सम्पन्न हुन्छ?
अब पोखरा हाम्रो 4 नम्बर प्रदेशको राजधानी, यद्यपि घोषणा भएको छैन तर विवाद छ जस्तो लाग्दैन, त्यसकारण मैले यति भन्न सक्छु, सबैको यसमा सहमति छ।
हजुर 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 हजुर
पोखरालाई राजधानीलाई प्रत्येक जिल्ला सदरमुकामसँग जोड्ने पहिलो काम त त्यो प्रदेश सरकारले पनि गर्नुपर्छ।
हजुर हजुर हजुर।
हामी राजनीति लागेका जनप्रतिनिधिले त्यो कुरा गर्नुपर्छ होइन।
यसलाई लोकमार्ग पनि भन्छ।
लोकमार्ग अब अचेल अब हामी यो लोकतन्त्र प्राप्तिपछि राजमार्गभन्दा राजाको मार्ग भन्ने यस्तो सेन्स केही बुझ्यो होला, तर त्यति विधि हुनु पर्दैन, त्यो राजमा हाइवे नै हो होइन, त्यसमा त्यसो भन्ने गरिन्थ्यो, अहिले लोकमार्ग भनिएको छ।
हजुर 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 हजुर।
अब त्यो सदरमुकामहरू जोड्ने हिसाबले पनि बेनीसम्म जाने हुन्छ, बागलुङ जाने, अब यी बाटो यहाँसम्म त अलिअलि बनेकै पनि थिए बाटोहरू, अब त्योलाई जोमसोम पनि पुर्याउनु पर्यो यस हिसाबले पनि। त्यो मात्रै होइन, जोमसोमभन्दा माथि कोराला भनेको हाम्रो उत्तरेकी छिमेकीसँग जोड्ने, तिब्बतसँग जोड्ने, चिनको स्वशासित प्रदेश तिब्बतको हाम्रो कोराला नाका पर्छ, त्यहाँ जोडेपछि हामी के हुन्छ भन्दा चिनसँगको व्यापार पार बन्न हामीलाई सहजता हुन्छ, यो प्रदेशले अझ बेसी फाइदा लिन सक्छ। त्यसै गरी कोराला यतातिर जोड्ने र दक्षिणको छिमेकी भारतसँगको हाम्रो भैँसालोटन त्रिवेणीमा त्यहाँ गएर सुस्ता छ, त्यहाँबाट हामी जोड्यौँ भने उत्तर दक्षिण दुइटै छिमेकीसँग हाम्रो 4 नम्बर प्रदेशभरि दुईटा नाका जोडिन्छन्। त्यसो हुँदा कहिलेकाहीँ हाम्रो मात्रै व्यापार होइन, चीन र भारतको व्यापार पनि यो हाम्रो भूमि भएर यो लोकमार्ग भएर हुनसक्छ।
हजुर
त्यसकारण यसको महत्त्व त्यस हिसाबले पनि छ र विगतबाट केही कामहरू पनि भइरहेका छन्। र अहिले अब खास गरिकन पोखरा बागलुङ हुँदै त्यति मात्र होइन, मध्य पहाडी लोकमार्गले पोखरा हुँदै पर्वतबाट बागलुङ भएर त्यो पश्चिमतिर जान्छ।
हजुर हजुर।
यस हिसाबले पनि यसको विस्तारको कामहरू गर्नुपर्ने एउटा आवश्यकता। अर्को चाहिँ नि पोखराबाट जोमसोम जाने, कोरला जाने पनि यो भएको हुँदाखेरि त्यो अर्को आवश्यकता। यस हिसाबले कामलाई अगाडि बढाइराखेका छौँ र अहिले देखिरहनुहुन्छ यति बेला पोखराबाट यता कुस्मातिरको यो बिचको खण्डमा द्रुत ढङ्गले काम भइरहेछ। अब सम्पन्न हुनलाई मेरो विचारमा 2-3 वर्ष त लाग्छ पुरा कम्प्लिट, अब त्यसलाई पुरा ढङ्गले सक्नलाई।
कहिलेसम्म हामी सम्पन्न भएको हेर्न सक्छौँ?
तर अहिले जुन रफ्तारमा काम भएको छ, विगतका हामी हेऱ्यौँ भने काम अलिअलि ढिलासुस्त हुने, सम्झौता गर्ने, अलिअलि काम गर्ने, छोड्ने यस्तो भएको थियो। तर यो खण्डको अहिले हेर्दाखेरि पर्टिकुलरली भन्दाखेरि पोखराबाट यो कुस्मासम्मको यो जुन खण्डमा अहिले आएँ पनि यहाँको काम अत्यन्तै उत्साहजनक भइरहेछ।
हजुर हजुर, एकदम
त्यस कारण यही ढङ्गले अगाडि बढाउनुपर्छ। यसरी बनाउँदाखेरि 3 वर्षभित्र यो पुरै पिच भएर यो जति चाक्लो हुन्छ त्यो सबै यो खण्ड चाहिँ कम्प्लिट हुन्छ भन्ने मलाई विश्वास छ।
कम्प्लिट हुन्छ। हजुर।
र यो साथसाथै कोरलासम्म अहिले पनि बेनीबाट माथिको केही कामहरू पिच हुँदै गइराखेको छ, त्यसकारण 3 वर्षमा त्यता माथि पनि पिच हुने र सँगसँगै कालीगण्डकी लोकमार्गको रूपमा यो पोखरातिर त हामी यहाँबाट कुसुमबाट यता लाग्छौँ, तर त्यतातिर जाने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र त्यसको निर्माणको काम पनि अगाडि लानुपर्ने हुन्छ।
हजुर। मैले सोध्दैछु त। हजुर हजुर। जस्तो यो कालीगण्डकी कोरिडोर केही समय अघिबाटै बनाउने यो ठेकदारहरूले जिम्मा लिइरहनु भएको छ, तर द्रुत गतिमा काम हुन सकेको छैन। अहिले जनगुनासो के छ भने एउटा नेपाली सेनालाई दिए बरु छिटो गर्थ्यो कि यो ढिला भयो भन्ने खालको आवाज आएको छ। यसतर्फ हजुरले के सोच्नु भएको छ?
अब यो कालीगण्डकी करिडोरको अहिले अलि लामो छ यसको पृष्ठभूमि।
जस्तो बागलुङतर्फ छिटो निर्माण भयो, पर्वतमा हुन सकेन।
त्यही हो, कालीगण्डकी करिडोर भनेर जुन अहिले आउनु अगाडि म जीविसको सभापति हुँदाखेरि नै यसलाई अब कालीगण्डकी पर्यटकीय धार्मिक पर्यटकीय लोकमार्ग भनेर हामीले चाहिँ एउटा अवधारणा लिएर आयौँ र त्यसको पूर्व सम्भाव्यता अध्ययन पनि हामीले गऱ्यौँ, त्यो गरेका थियौँ।
हजुर।
किनकि धार्मिक किन भन्यौँ भन्दाखेरि त्रिवेणी धाम भारतको सिमानासँग जोडिएको सुस्तामा हामी पुग्यौँ भने त्यहाँनिर त्रिवेणी धामबाट देवघाट, देवघाट या केलारी घाट अनि रिडी, हाम्रो यही मोदीबेदी भयो, त्यो बिचमा सेतीबेनी, मोदीबेनी, यो हिसाबले गलेश्वर, त्यहाँबाट मुक्तिनाथ, दामोदर कुण्ड, किनकि कालीगण्डकीको उद्गम दामोदर कुण्ड।
हजुर। हजुर।
यसरी हेऱ्यो भने धार्मिक आस्था राख्नेहरूको लागि त कालीगण्डकी जति पवित्र र यति धेरै धाम र यति तीर्थस्थल भएको सायदै अरू होला, अझ उता रिडी यतिकै छ।
हजुर।
त्यसकारण त्यो हिसाबले धार्मिक अझै करोडौँ करोड भारतीय हिन्दूहरू मुक्तिनाथसम्म जाने र त्यही बाटो अझ मानसरोवर जाउन् भन्ने उद्देश्यका साथ म सभापति भएको बेलामा हामी 16 जिल्लाका सभापतिहरूको साझो एउटा मञ्चले अनि यो अवधारणा लिएर आयो र त्यसलाई अगाडि लानेको लागि नेतृत्व मलाई दिएको थियो।
हजुर।
त्यही हिसाबले पूर्व सम्भाव्यता अध्ययन गऱ्यौँ र हामी त्यो सरकारले बुझाएका थियौँ र त्यो काम हामी कार्यान्वयन गर्दा हाम्रो अवधि सिद्धियो।
हजुर।
त्यसपछि बिचमा म पनि लागेँ, अरू पनि यहाँको बुद्धिजीवीहरू लागिसकेपछि पहिला मिर्मीबाट कुसुमासम्म भने कालीगण्डकी लोकमार्ग भनेर यो काम सुरु भयो।
हजुर।
तर बिचमा के भयो भने कालीगण्डकी करिडोर भनेर जब कुरा आयो यो लोकमार्ग बिस्तारै हरायो, यसको नामाकरण पनि हरायो र करिडोर भनिसकेपछि बेनीबाट मुस्ताङबाट बेनीसम्म त एउटै भयो, बेनीबाट पारी हुँदै बागलुङ, बागलुङबाट रेडी, गुल्मी, गुल्मीबाट पाल्पा हुँदै त्यो कालीगण्डकी यहाँबाट भन्दा पारी पारी भएर है अनि त्यो चाहिँ नवलपरासीतिर गयो।
हजुर।
अहिले त्यतातिर काम भयो र त्यो खण्डलाई नेपाली सेनाले खास गरिकन यो ट्र्याक खोल्नको लागि नेपाली सेनाले जिम्मा लिएर काम पनि भयो।
हजुर।
अब यतातिर यो छाइमा पर्यो पर्वतको खण्ड।
हजुर।
70 सालको निर्वाचनपछि फेरि यो हराइसकेको थियो, त्यो नामै पनि छुट्यो, काम पनि भएन। 70 सालको निर्वाचनपछि फेरि हामीले जोड दियौँ र अनि त्यहाँबाट यसलाई फेरि करिडोरको एउटा शाखाको रूपमा लिएको छ। यहाँ बुझ्नुपर्ने खास गरी पर्वतवासीहरूले के छ भने त्यो करिडोर मूल पारी, तर त्यो पहिलाको लोकमार्ग जुन मिर्मीबाट सुरु गरेको यसको उद्गम त्यसरी भएको थियो, त्यो चिज हराएको थियो नि।
हजुर।
त्यसलाई खोजे गर्दै जाँदा अनि के चाहिँ गरियो त भन्दाखेरि चलाखीपूर्ण ढङ्गले अलिकति त दिनु पर्यो, तर पुरा दिन नचाहेर अनि त्यसलाई मिर्मीबाट कुस्मासम्म भनेर फेरि करिडोरको एउटा अंशको रूपमा मात्रै भयो। अब मूल चिज जता छ काम धेरै त्यता हुने भयो।
हजुर।
यो त अंशको रूपमा यसलाई त्यति धेरै प्रायोरिटी दिएन, सेनालाई पनि दिएन, अरूले गरे पनि सबै सेनाले मात्रै गर्छ होइन, यता सेनाले गरेको छ भने काम त भएको छ नि त। यो अघि जुन कुरा गरेँ पोखरा यहाँ सेनाले सबै गर्छ होइन, सेनाले गर्दाखेरि अलिकति के देखिया छ भने अरू त्यो जग्गा पर्ने बाटोमा हुनेहरूले त्यति अवरोध गर्दा रहेनछन्, सेना भनेपछि छोडिदिँदो रहेछ।
हजुर। हजुर।
अब अरूले गऱ्यो भने यो चाहियो, मुआवजा चाहियो के भनेर धेरै, त्यो पनि एउटा कारण, अरू पनि होला, म त्यता नजाउँ।
हजुर। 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 हजुर।
तर अब कुरा के छ भने अब अहिले हामीले गर्नुपर्ने करिडोर त्यही ढङ्गले सम्पन्न हुनुपर्छ, त्यसमा कुनै विमति नै छैन। करिडोर जुन ढङ्गले पारीबाट गएको छ त्यो त्यही ढङ्गले त्यसको कालोपत्रे हुने र त्यो सम्पन्न गर्नुपर्छ।
हजुर।
तर त्यो गर्नुको साथसाथै वारीतिर पनि हुनु पर्यो, पारी पारी भएको वारीले हेरेर बस्ने मात्रै होइन। यसकारण बेनीदेखिबाट वारी कुस्मा, कुस्माबाट फलेवास हुँदै सेतीबेनी, सेतीबेनीबाट मिर्मी, मिर्मीबाट गल्याङ, गल्याङबाट चापाकोट हुँदै 4 नम्बर प्रदेशको पनि जसरी पारी पारी करिडोर गएको छ वारीवरी कालीगण्डकी लोकमार्ग तल जानुपर्छ। र यहाँले अब थाहा पाउनुहुन्छ, म आफै त्यसमा अग्रसर भएर कोरालादेखिबाट भैँसालोटनसम्म त्यो त्रिवेणीसम्म जाने जसरी करिडोर पारीबाट गएको छ, अब त्यो माथि बेनीसम्म त एउटै आउँछ, बेनीबाट अनि यता कालीगण्डकी लोकमार्ग भएर यो पनि राष्ट्रिय गौरवको योजनामा, राष्ट्रिय योजनामा अब अहिले पर्छ र यो काम हुन्छ।
यो यहाँ राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुनुभन्दा अगाडि पनि यो लोकमार्ग त स्टार्ट भइराखेको थियो, त्यस बेला तपाईँको भूमिका थियो कि थिएन? एउटा कार्यक्रम
मैले अघि यति लामो मैले व्याख्या गरेँ, त्यो त्यही बेलादेखि म सभापति हुँदाखेरिकै योजना पछि गएर पनि हामीले त्यो गऱ्यौँ, तर चाहिँ के भने त्यसले गति लिएन र अहिले छायामा पऱ्यो।
अहिलेसम्म परिमार्जित गर्यो। हजुर। हजुर।
मैले भने करिडोर जब आएपछि यो अलि छायामा पऱ्यो, सानो सानो हुँदै गयो।
हजुर। हजुर।
यसकारण अब गति दिने करिडोरलाई त्यही ढङ्गले सम्पन्न गर्ने र सँगसँगै करिडोरको प्यारेलल यता वारीतिरबाट 4 नम्बर प्रदेश, कोराला पनि 4 नम्बर प्रदेश, त्यहाँबाट यहाँ बेनीबाट यतातिर लागेपछि 4 नम्बर प्रदेश हुँदै हामी त्रिवेणीमा पुग्छौँ र यो लोकमार्ग त्रिवेणी पुग्ने 4 नम्बर प्रदेशकै एउटा राष्ट्रिय गौरवको हिसाबले हामी यो गर्दैछौँ।
हजुर। जे होस् हजुरको
र अबको बजेटमा यहाँले 15 गतेको बजेट भाषणपछि यहाँले सुन्नुहुनेछ, जसरी करिडोर गएको छ यसै गरी लोकमार्गको यो बनाउने योजना मैले प्रस्ताव गरेको छु र यो आउँदैछ,
जे होस् यहाँको परिकल्पना साकार हुँदै गयो होइन?
हुँदैछ, पक्कै पनि हुन्छ।
एकदमै एकदमै बधाई छ यहाँलाई। यो कालीगण्डकी बहुउद्देशीय परियोजना जुन अहिले एप्लाई गरिराख्नु भएको छ, एउटा समिति बनेर यहाँलाई भेट्न त्यहाँ जम्मा पनि हुनुभएको छ समितिहरू, यो यहाँको प्राथमिकतामा पर्छ कि पर्दैन त्यो पनि जानकारी गराइदिनु।
अब यो चाहिँ अहिले कालीगण्डकीको यो बहुउद्देशीय परियोजनाको बारेमा म अगाडि आउँदाखेरि पनि यहाँ उद्योग वाणिज्य सङ्घले मलाई स्वागत गर्दा पनि उहाँहरूले स्मरणपत्र एउटा चाहिँ मागपत्रको रूपमा त्यो दिनुभएको थियो, त्यसमा त्यो पनि छ। त्यसको साथसाथै यहाँका जनप्रतिनिधिमूलक संस्थाहरू, नगरपालिकाहरू, गाउँपालिकाहरू मिलेर अनि यो परियोजना लानुपर्छ भनेर कुरा भएको र खास गरिकन फलेवास नगरपालिकाको मेयर काठमाडौँ गएर यो हामी सबै बसेर, सबै बागलुङ पर्वतको अझ गुल्मीको पनि जनप्रतिनिधिहरू हामी सबै बसेर यो परिकल्पना एउटा छ, यसलाई अगाडि बढाइदिनु पर्यो भनेर त्यहाँ पनि कुरा गर्नुभयो। र मैले चाहिँ नि खास गरिकन अर्थमन्त्री र ऊर्जा मन्त्रीलाई यो कुरा राखेको छु कि अहिले अब एकैचोटि सबै कुरा हुँदैन, किन यो ठुलो बृहत छ।
हजुर। हजुर।
यदि यो उहाँहरूको सोचाइ अनुसार जाँदा अब तर त्यसको सम्भाव्यता अध्ययन गर्नु पर्यो, कति त्यो व्यक्त हुन्छ हुँदैन, कल्पना एउटा भयो, कल्पना पुरा गर्नको लागि त्यो यथार्थमा के छ भन्ने कुरो स्टडी हुनु पर्यो, कति सम्भाव्य हाम्रो स्रोत साधन कति लाग्छ, त्यो कति सम्पन्न गर्न सक्छौँ सक्दैनौँ, यो सबै भाग हुँदाखेरि यो बजेटमा त्यसको लागि पूर्व सम्भाव्यता अध्ययन भन्ने पैसा छुट्टिन्छ।
हजुर। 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 हजुर।
यसमा ढुक्क भए हुन्छ। यो पनि पूर्व सम्भाव्यता अध्ययन त्यो गरिसकेपछि अनि त्यहाँबाट अब फिजिबल छ, गर्न उपयुक्त छ आर्थिक हिसाबले र यसको लाभ पाउने, राष्ट्रले पाउने लाभ, यहाँको जनताले पाउने लाभको हिसाबले उपयुक्त छ भन्ने भयो भने अनि कार्यान्वयनमा जाने हो। त्यसकारण सम्भाव्यता अध्ययनको लागि यो योजना पर्छ अहिले।
हजुर, एउटा राष्ट्रिय सभाको अध्यक्षको हैसियतले तत्काल गर्नुपर्ने विकास निर्माणका कामहरू के के हुन्, 1 2 3 गरेर यो दर्शकहरूलाई प्रश्न गरिदिनुहोस् न।
अब देशभरिको विकास निर्माणको त सरकारले अस्ति ठिक छ, अब सरकारले एउटा नीति कार्यक्रम अस्ति पेश गरिसकेको छ।
हजुरले हजुर होइन, पर्वतको हाकमा मात्रै यहाँको अपेक्षा गरौँ।
अब त्यसमा छलफल पनि भोलिबाट चलिरहन्छ सदनमा, त्यो सबैले जानकारीमा आइसकेको छ। सरकारले गर्ने मुख्य कामहरू तिनै हुन्छन्। अब त्यो अन्तर्गत पहिलो कुरा त मैले पनि यहाँ प्राथमिकता दिएको एउटा यो लोकमार्ग, कालीगण्डकी लोकमार्ग, अर्को चाहिँ अर्को लोकमार्ग पनि त्यसै गरी राष्ट्रिय स्तरको म कुरा गर्दैछु।
हजुर, त्यो भइसक्यो, त्यो भइसक्यो, भइसक्यो।
राष्ट्रिय स्तरको अर्को लोकमार्गमा चाहिँ हाम्रो सेतीबेनीबाट गुल्मीको रेडीबाट त करिडोर त्यहाँ जोडिन्छ, सेतीबेनीको पारिपट्टि करिडोर आइपुग्छ, त्यहाँ पुल हालेपछि करिडोरमा जोडिन्छ पारी गुल्मी। अनि त्योबाट सेतीबेनीबाट लुम्खु निस्कन्छौँ हामी उरान हुँदै, लुम्खुबाट कार्बिनेटा, कार्बिनेटाबाट आर्थर राम्जा हुँदै पोखरा, त्यो डाँडै डाँडा अर्को एउटा राष्ट्रिय एउटा मार्ग चाहिँ त्यो लोकमार्ग, त्यहाँबाट हामी जान्छौँ पोखरा राजधानीदेखि 5 नम्बरको गुल्मी रेडी जोडेर त्यतातिर जाने गरिकन त्यसलाई पनि यही बजेटमा हामी समावेश गर्दैछौँ। यसरी राष्ट्रिय महत्त्वका यी कामहरू हुनेछन्। त्यसको साथसाथै अब यो चाहिँ नि बहुउद्देशीय कालीगण्डकी परियोजनाको लागि सम्भाव्यता अध्ययन गराउनको लागि यसलाई हामी अगाडि लिएर जान्छौँ। अनि त्यसको अलावा अब सरकारले अस्तिकै नीति कार्यक्रम ल्याएको छ, प्रत्येक स्थानीय तहका सदरमुकामसम्म पिच गर्ने सडकले छुनुपर्छ। यसकारण पर्वत जिल्लाका पनि 7वटै तहका केन्द्र भागसम्म पिच सडक जानु पर्यो, त्यो कुरालाई जोड दिन्छौँ हामी।
हजुर।
र त्यो जिल्लाको सदरमुकामबाट वडाका सदरमुकामसम्म लाने काम फेरि स्थानीय तहले गर्नु पर्यो।
हजुर।
यहाँका स्थानीय तह जस्तो कुस्मा नगरपालिका भयो, कुस्मा नगरपालिकाले यहाँका 14वटै वडाको केन्द्र भागसम्म पुग्ने गरी योजना यहाँ बनाउनु पर्यो।
हजुर।
यसै गरी हाम्रा साथै तहले त्यो कामहरू गर्नु पर्यो। सडकको लागि हुन्छ। खानेपानीको लागि हामीले 5 वर्षभित्रमा चाहिँ पर्वतको जनताले पिउने पानीको समस्या छ भन्न नपरोस् भन्ने हिसाबले योजना बनाउनु पर्यो। मूलत त्यो योजना बनाउने जिम्मेवारी अब स्थानीय तहलाई दिएको छ। बजेट पनि यहीँ आउँछ। विगतको जस्तो यहाँले देख्नुभयो, मैले अघि पनि भने केही हजार रुपियाँको लागि पनि केन्द्रमा धाउनु पर्ने, सिंहदरबार धाउनु पर्ने, सांसदलाई माननीयहरूलाई लिएर हिँड्नुपर्ने जुन स्थिति हिजो थियो अब त्यो हुँदैन। किनकि स्थानीय तहका योजनाहरू गाउँपालिकाभित्र या नगरपालिकाभित्रका खानेपानीका योजना, सडकका योजना, सिँचाइका योजना जे छन् ती काम गर्नको लागि पैसा त्यहीँ आउँछ, त्यहीँबाट गर्ने हुन्छ। माथिबाट अब चाहिँ नि म अहिले तपाईँको यो लोकप्रिय च्यानल मार्फत अहिले हामीलाई सुनिरहनुभएका पर्वतवासी मेरा आदरणीय आमा बुवाहरू, दिदीबहिनीहरू, दाजुभाइलाई के भन्छु भने विगतमा जसरी हामी योजना अब बजेट आउँदैछ भनेपछि लर्को लाएर काठमाडौँ जानुपर्ने, माननीयलाई ढकढकाउनु पर्ने, अरू नेता लिएर जाने, मन्त्रालय मन्त्रालय गएर के गर्छौँ त भन्दा कहिलेकाहीँ त हामी यहाँबाट गएर बसेर खाएर आएको खर्चभन्दा कम पैसाको लागि पनि त्यही तोक लाउन, त्यही योजना पार्न जान्थ्यौँ। अब त्यो गर्नु पर्दैन। किनभने सरकारले के नीति बनाउँदैछ भने स्थानीय तहका योजना भन्यो, स्थानीय तहका भनेका तिनै आफ्नो गाउँपालिकाको सीमाभित्र, नगरपालिकाको सीमाभित्रका बाटोघाटोहरू, सिँचाइको कुरो, खानेपानीको कुरोहरू ती सबै गर्नको लागि यहीँ पैसा आउँछ, माथिबाट तोकेर अब आउँदैन। एउटा माननीय गएर म चाहिँ अलिकति कुलो बनाउने पैसा ल्याउँछु भनेर अब गएर पाइँदैन। एउटा क्लबको एउटा सानो आमा समूहको सानो बिल्डिङको लागि माथि जान्छु भनेर हुँदैन। त्यो यहीँबाट यहाँको पनि आम्दानी आफूले बढाउनु पर्यो, माथिले दिने पनि यहाँ दिन्छ। अब एउटा गाउँपालिका र अर्को गाउँपालिका जोड्ने या एउटा जिल्ला र अर्को जोड्ने त्यस्ता कुराहरूलाई प्रदेशले गर्छ, पोखरासम्म पुगे हुन्छ।
हजुर। हजुर।
त्यसकारण राष्ट्रिय महत्त्वका ठुला कुराहरू जे छन् त्यसको लागि माथि काठमाडौँ जानु पर्यो, सिंहदरबार हामीले गर्नु पर्यो। यसकारण यहाँको खेलकुदको विकासको लागि खेल मैदान, कुसुममा राम्रो खेल मैदान बनाउनु पर्यो। बडा गाउँमा त्यहाँ अलपत्र परिरहेछ, अझै त्यहाँनिर खेलप्रेमीहरू यो चौर पुरै हामीले पाए भन्ने हुन्थ्यो। हिजो द्वन्द्वको बेलामा आएर सशस्त्र प्रहरी बसाइ आउँदा उसलाई पनि व्यवस्थापन गर्नुपर्ने, त्यही पनि समझदारीपूर्ण ढङ्गले त्यसको खेलको विकास गराउनु पर्नेछ।
पर्यो।
गाउँ गाउँमा पनि खेल मैदानहरू बनाउनु पर्ने, खेलाडी उत्पादन गर्नुपर्ने। हेर्नुहोस्, खेलबाट हिजो खेलको महत्त्व मान्छेले बुझ्दैन थिए। आज एउटा 17 वर्षको ठिटोले एउटा आइपिएल भनेर इन्डियामा गएर भारतमा चाहिँ नि क्रिकेट खेल्दाखेरि कति हामी सबैको नाक ठुलो बनिरहेको एउटा।
युवाहरू कुलतमा पनि त लाग्दैनन् नि युवाहरूलाई।
अनि त्यस्तो हुँदाखेरि अर्को हो, ठिक हो, दुर्व्यसनमा लाग्ने यस्तो पनि हुँदैन, त्यो आफ्नो प्रतिभा विकास गर्छ। यसमा खेलको विकास गर्नु पर्यो, खेल मैदानहरू बनाउनु पर्यो, उनीहरूलाई तालिम दिनुपर्ने हुन्छ, प्रतियोगिता सञ्चालन त्यो काम पनि हामीले गर्नुपर्ने हुन्छ।
एकदम।
अब कृषिको आधुनिकीकरण गरेर व्यवसायीकरण गरेर कृषि उत्पादन बढाउने कुरा गर्नु पर्यो। पर्यटन विकासको लागि पूर्वाधार खडाएर पर्यटक भित्राउनु पर्यो है। अब कुशमा हिजो के थियो, हिजो जिल्लाको सदरमुकाम भनेर सबै हिजोको 55 गाविसका मान्छे यहाँ नआए हुन्थेन, तर अब आज एउटा नागरिकता बनाउन सामान्य कुरामा बाहेक अब धेरै आउनु पर्दैन। मुद्दामा हामीले अलिअलि हुँदा आउने हो पहिला जस्तो, किनकि अब सबै काम गाउँपालिका केन्द्रबाट हुन्छ। अहिले यहाँको चहल पहल पक्कै पनि घटेको हुनुपर्छ। अब तर अब अर्को खोज्नु पर्यो, विकासले फर्को मार्दै जाँदाखेरि यहीँनिर अब कुशमा केही पुलहरू छन् होइन।
मैले यहीँनिर यहाँलाई हजुर
अब यसै सन्दर्भमा यहाँ मार्फत म भनौँ, धेरै पहिलेदेखिबाट आकाङ्क्षा गरेको पाङका जनताहरूले बागलुङ जाने जुन पुल हो त्यो झोलुङ्गे पुल, त्यो 500 मिटरभन्दा अझ लामो छ।
अध्यक्षज्यू, मैले यहीँ जोड्न चाहेँ। हजुर हजुर हजुर
पैसाको अब समस्या छैन, पैसा म ढुक्कका साथ 10-12 करोड त्यहाँ लाग्ने पैसा पनि छुट्याइदिन्छु। मात्र अहिले एउटा के छ भने त्यो लट्ठा तान्नको लागि प्रविधि नेपालमा नभएर काम अलिकति रोकिया छ, हामी त्यो खोजेर त्यसलाई सुरु गर्ने। पाङको उतापट्टि नाङ्लेबाङबाट पनि बागलुङ जाने, त्यो पनि आगामी योजनामा आउँछ। यस्ता खालका पुलहरू बनाएर पर्यटकलाई त्यतातिर तान्ने।
हजुर अध्यक्षज्यू, म यहीँ थोरै रोक्न चाहेँ।
हजुर,
पर्वत जिल्लामा थुप्रै सम्भावना छन्, विकास निर्माणका सम्भावना छन्, पर्यटकीय स्थानहरू छन्, तर प्रचार प्रसारको कमीले हो या के भएर ओझेल पर्वत जिल्ला र अहिले यो गाउँ गाउँ नगरपालिका र गाउँपालिका भइसकेपछि यहाँ व्यापार घट्यो भन्ने जुन चिन्ताको विषय छ यहाँका जनताहरूलाई, त्यो नहुनको लागि यो पर्यटक स्थलहरूको अलिकति प्रचार प्रसार गर्नको लागि हजुरहरूले कस्तो पहल गर्नुहुन्छ? यो छायामा परेको छ अहिले पर्वत जिल्ला, जति यहाँ सम्भावना छन् त्यो सम्भावना उजागर गर्न सकिएकै छैन, हामीले कसरी गर्ने?
दुई तिनवटा कुरा हुन्छ। एउटा चाहिँ नि जनप्रतिनिधिहरूले त्यसलाई राम्रोसँग त्यसका पूर्वाधार खडा गर्ने हो। प्रचार प्रसार मात्र, प्रचार प्रसार त आम रूपमा सबै क्षेत्रबाट गर्नुपर्छ, जनप्रतिनिधिले गर्नुपर्छ।
हजुर
पहिला पूर्वाधारको विकास हुनु पर्यो, चिज छ भनेर पनि त्यहाँ मान्छे आउने सहज हुनु पर्यो, आएर त्यहाँ बस्ने ठाउँ राम्रो छ, होटलहरूको राम्रो छ, त्यो कुरा चाहियो।
हजुर त्यही हजुर हजुर
अर्को त्यहाँको नागरिकहरूले स्वागत सत्कार, त्यहाँको आत्मीयता हुन्छ नि, नेपालीको आत्मीयता जुन छ नि, त्यहाँ गए आत्मीयता माया पाइन्छ भनेपछि मान्छे आउने गर्छ होइन।
हजुर एकदम हजुर आउँछन् आउँछन् हजुर हजुर आउँदैन।
विविधता हुनु पर्यो, एउटै चिज मात्रै हेर्न आउँदैन एउटैको लागि। त्यहाँ आउँदा अब जस्तो हामीले गुप्तेश्वर गुफाको यथेष्ट प्रचार, गुप्तेश्वर गुफा उहिलेदेखि थियो, तर अहिले पनि पुलको भनेर आइरहेको छ, गुफा भन्दैन।
हजुर
अर्केश्वर गुफाको रहेछ, अब गुफाको भइरहेको छैन।
हजुर
त्यसकारण अब प्याराग्लाइडिङ त्यसलाई यहाँ कसरी लिएर आउने र त्यो एउटा गराउने, बन्जी जम्प अब यसलाई राम्रो गराउने होइन, त्यो यी सम्भावना हुन्।
बन्दिजम।
यसकारण विकासको गति अगाडि बढ्दै जाँदा परम्परागत हिसाबका कुरा मात्रै भर पऱ्यो भने त्यो टिक्दैन। जसरी हिजो मोटरमा आउँदाखेरि हामी यहाँबाट पोखरा जाँदा या बटौली बुटवल जाँदाखेरि कहाँ कहाँ कुन कुन बाटाहरूमा कस्ता भट्टीहरू कुन ठाउँ विकास भएको थियो, आज ती हराए, मोटर बाटोले ती हराएर अर्को विकास भयो।
हजुर हजुर हजुर
त्यसकारण त्यो सँगै नयाँपनमा गएन भने अब अहिले हामीले नयाँ संविधान लिएर आयौँ, जिल्लाको महत्त्व घटाइदियौँ हामीले। अब त्यसो हुँदा सदरमुकामको महत्त्व घट्ने भयो, किनकि अधिकार जति गाउँपालिकामा गयो। त्यसकारण अब त्यही आउलान् मान्छे, यही सदरमुकाम भनेर आएर भात खाइदेलान्, सामान किन्देलान् भनेर मात्रै बस्दाखेरि हामी प्रगति गर्दैनौँ। अब हामीले त्यो गरेर पुगेन है। अब यसको लागि अरू ढङ्गले कसरी यहाँनिर यो बजारलाई राम्रो गराउने, व्यावसायिक हिसाबले यसलाई चहल पहल गराउने, बाहिरबाट मान्छे नआइकन त्यो हुँदैन, यसको सम्भावना राम्रो छ। मैले भनिहालेँ, अब कालीगण्डकी लोकमार्ग हामी यसलाई गरौँ, कोरलादेखि यो गऱ्यौँ भने यसरी आउने करोडौँको सङ्ख्यामा हिन्दूहरू यता उत्तर जानेछन्। त्यो बेलामा तपाईँलाई एउटा जानकारी पनि गराउँ, करिडोर र यो लोकमार्ग सँगै बन्दाखेरि करिडोर भएर जाँदा यता जाँदा 110 किलोमिटर छोटो यताबाट जान्छ।
हजुर
110 किलोमिटर छोटो हुँदा स्वाभाविक ढङ्गले त्यो फाइदा लिन सक्छन् यताकोले। त्यो लिँदाखेरि यसले फाइदा लिने, एकचोटि त्यहाँबाट जाँदा कुसमा चाहिँ बस्नुपर्छ भन्ने म्यासेज हामीले दिने हो नि त। त्यो जनप्रतिनिधिले पनि त्यो गर्नु पर्यो, स्थानीयले पनि, सबै मिलेर गर्नु पर्यो। किन जाने त? त्यहाँ गएपछि एकै ठाउँबाट 15-20 मिनट 4-5वटा नेपालका अब सबैभन्दा लामा र अग्ला झोलुङ्गे पुलहरू हेर्न पाइन्छ, एउटा हुन्छ, अनि बन्जी जम्प गर्न पाइन्छ, अर्को हुन्छ, गुफाहरू हेर्न पाइन्छ, अर्को हुन्छ। अब हामीले कला संस्कृतिको पनि देखाउनु पर्यो, सङ्ग्रहालय बनाउनु पर्ने होला। मगर सङ्ग्रहालयको लागि पोहोर सालै केही पैसा हामी ल्याउन सफल भएका थियौँ, त्यसलाई राम्रो गर्नु पर्यो। विभिन्न बाहुन क्षेत्रका पनि आफ्नो कला संस्कृतिलाई मगर गुरुङ अहिले पनि के छ, कला पुरानो संस्कृति भन्यो भने गुरुङ मगरको मात्रै छ। खै तपाईँ बाहुन क्षेत्री हामीले भजनै होला, चुड्का होला, अरूले पनि गर्नु पर्यो।
हजुर।
ती सब विविधता छ। कुशमा आउँदा मगरको पनि एउटा झाँकी त्यहाँ आउँछ, एक बेलुका बस्दा त्यो पनि देख्न पाइन्छ, अर्को गुरुङको पनि पाइन्छ, बाहुन क्षेत्रको पनि पाइन्छ, या दलित समुदायको पनि त्यहाँनिर पञ्चेबाजा दलितको आफ्नो भन्ने बनाएर कि या कसरी यस्तो खालको हुनु पर्यो। अनि उत्पादनमा पनि हामी लोकल, जस्तो यहाँ हामीले हिजो म सभापति हुँदाखेरि सुरु गरेको लघु उद्यम विकास कार्यक्रम भनेर जीविस मार्फत युएनडिपीको सपोर्टमा लिएर आयौँ। त्यसले के गर्यौँ हामीले यहाँ छाला जुत्ता यहीँ बनाउने कुरालाई हामी अलिकति प्रमोट गऱ्यौँ। अनि लेकमा हुने अल्लो चार्ली सिस्नो भनेर हामी भन्थ्यौँ, त्यो चार्ली सिस्नोको लोक्ता निकालेर धागो निकालेर अहिले अल्लोको कोट भनेर अलिअलि कपडा, तर त्यो अलि धेरै आइरहेको छैन। यी छ नि त।
अध्यक्षज्यू, हजुर
त्यस कारण यस्ता कुरा गरेर यसलाई राम्रो बनाउने हो।
अध्यक्षज्यू, भइराखेको कुरा संरचनालाई त्यसलाई प्रमोट गर्दै जाने कुरा छँदैछ, यहाँको प्राथमिकतामा रहन्छ।
चाहिन्छ।
छुट्टै यहाँ राष्ट्रिय सभाको अध्यक्ष भइरहँदा आफ्नो जिल्लाको लागि, प्रपर आफू जन्म स्थानको लागि छुट्टै भिजन, यो म फरक खालको काम गर्छु, यहाँका मान्छेलाई एउटा अलिकति उहाँहरूको प्रतिभा प्रस्फुटन होस् अथवा कसरी उहाँहरूलाई अगाडि जान सकिन्छ, एउटा मात्रै भिजन भनिदिनुहोस् न।
यस्तो एउटा मात्रै पुग्दै पुग्दैन, एउटा होइन, अरू छुट्टै मात्रै त यी सबै कुरा नै हुन्।
होइन, धेरै त आइसक्यो।
यी भइराखेकालाई प्रमोट गर्ने कुरा, राम्रो गराउने कुरा।
हजुर
मैले भने खेलाडीहरूको लागि एउटा चाहिँ यस्तो बनाऊ, एउटा कुनै खेलबाट खेल प्रतिभा यहाँबाट निस्कन सकोस्, त्यसको ट्रेनिङ सेन्टर एउटा खोल्न सकिन्छ, खेलको प्रतिस्पर्धा गराउन सकिन्छ।
हजुर हो हजुर हजुर हजुर
उद्योगहरू त यहाँ धेरै कुराहरू छन्, तर पनि पर्वतको पहिचान के, लौसीको क्यान्डी हो कि अल्लोको चाहिँ धागो हो कि, त्यो पहिचान गरौँ।
हजुर हो त्यस्तो
त्यो मैले मात्रै एकजनाले कल्पनाले भन्दा पनि अब त्यसमा हामी यो गर्छौँ भनेर चाहिँ यहाँबाट उत्साहित भएर योजना स्थानीय तहबाट या आम नागरिकले या कुनै समूहले त्यो लिएर आउनु पर्यो होइन।
के होस्। अहिले त पर्वत जिल्लाले हजुरलाई पाएको छ नि त एउटा पहुँचमा।
त्यस कारण म त्यसमा लाग्न एकदमै अझै राम्रो गरौँ। यद्यपि राष्ट्रिय सभाको अध्यक्षको हिसाबले देशभरिकै आफ्नो जिम्मेवारी एउटा छ, तर पूर्वाधारको विकास, आफू जन्मेको ठाउँ, आफूले राजनीति गरेको र यही ठाउँबाट उठेर त्यहाँ पुगे आउँदाखेरि यो प्रति मेरो बढी दायित्व हुने कुरो स्वाभाविक हो। त्यस कारण यो हिसाबले हामी गऱ्यौँ भने पर्वतको धेरै सम्भावना छ।
हजुर
महाशिलामा हेर्नुहोस्, त्यो शिला त्यो दक्षिण एसियाको सबभन्दा ठुलो शिला हो भन्ने अहिलेसम्म छ।
हजुर।
त्यसलाई हामी पर्यटकको केन्द्र बनाउन सक्छौँ। त्यो सेतीबेनीबाट उक्लेर त्यहाँ जाने, त्यहाँबाट मोदीबेनी आउने, अनि यही पानको सहस्रधारालाई हामी गर्ने गलेश्वर, यसरी धार्मिक पर्यटक ल्याउने। अनि सेतीबेनीबाट डाँडै डाँडा पञ्चासे हुँदै डरेको लेक हुन्छ, गोर्ल्याङको लेक हुँदै डरे आउँछौँ, अनि त्यसपछि पञ्चासे जान्छौँ, यतातिर हम्पालको लेक। यी पर्यटकको हिसाबले होमस्टेलाई विकास गर्ने भनेपछि एउटा मात्र विषय होइन, यी प्रत्येक विषयमा कुन ठाउँमा के सम्भावना हुन सक्छ ती कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। पशुपालनको लागि कहाँ उपयुक्त हुन सक्छ, फलफुल खेतीलाई जस्तो हाम्रो सुन्तलाको लागि बेसी गरी बाँस खर्क अनि देउपुर छ, त्यसलाई अझ राम्रो कसरी गर्ने, बढी नाफामूलक कसरी बनाउने हुनु पर्यो, त्यो गर्नु पर्यो।
जनताहरू प्रत्यक्ष लाभान्वित हुनु पर्यो कि अहिलेसम्म
अलिक तलतिर अब तरकारी खेती हुने, जस्तो चाहिँ पाङ्ग्राङतिर बिउको लागि जति राम्रो छ, अब बिउ उत्पादन हुने ठाउँलाई अझ प्रमोट गरेर धेरै गराउनु पर्यो। यस कारणले पर्वतको एउटा पनि जनशक्ति बाहिर जानु पर्दैन रोजगारीको लागि, यही गरेर ऊ चाहिँ रोजगार पाएर अरूलाई दिन सकेको छ, आम्दानी गरेको छ भन्ने बनाउने योजनाका साथ लाग्नुपर्छ। मेरो यो त निरन्तर यस्तो कुरा यो निरन्तर हामीले अगाडि बढाएपछि अनि यसको म एकजनाले मात्रै यो दिनमा गर्छु भन्ने विषय होइन।
कहिलेसम्म आशा गरौँ हजुर? यति यति प्रश्न होइन, हामी सबै लाग्न पर्यो।
मैले भनिहालेँ, प्रत्येक म हेर्दैछु अब गाउँपालिका र नगरपालिकाका जनप्रतिनिधि कस्तो योजना बनाउनुहुन्छ, पहिला त्यो बेसमा हुन्छ, यथार्थ धरातलमा गएर उहाँले योजना बनाउनुहोस्।
हजुर हजुर
तर हामी त्यो कुरा गरेर 5 वर्षमा एउटा आकार दिने, त्यसपछि अब सधैँ सधैँ म मात्रै रहन्छु भन्ने होइन, तर जग बसालेपछि त्यो जगमा हिँड्न कर लाग्छ नि।
एकदम एकदम।
त्यो हिसाबले गरेर हामीले 10 वर्षमा पर्वतको एकजना पनि क्षमताले बढी त विदेश पनि जान सक्छ अलग हो, तर बाध्यताले रोजगारी नपाएकै कामले जानु पर्यो भन्ने नबनाइकन त्यो खालको रोजगारी सिर्जना गर्ने, आत्मनिर्भर बन्न सक्ने हामी बनाउन सक्छौँ र लाग्नुपर्छ।
यो राष्ट्रिय सभाको अध्यक्षले नियम कानुन सम्बन्धी तोकिएको छ, कसरी न्याय निरूपण गर्नुहुन्छ? जुन केही अब घरेलु हिंसाहरू जति पनि छन्, महिला हिंसाहरू आज पनि मैले नेटमा पढिरहेँ होइन, एउटा आफ्नै बाउले आफ्नै छोरीलाई बलात्कार गरेको घटनाहरू छ्यापछ्याप्ती छ। यस्तो यो हामीले अलिकति कानुन फितलो भएको हो कि यसलाई कडाभन्दा कडा कानुन दायरामा ल्याउनको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ?
अब यसमा सबै यो एउटा दुईटा पार्ट हुन्छ। एउटा कानुन निर्माण गर्ने कुरा हामी गर्छौँ, त्यसलाई कार्यान्वयन गर्नु सरकारले गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसकारण अहिले त्यो अलिकति महसुस देशमा अलिकति महिला जन्य हिंसाका कुराहरू अलि बढी भइरहेछन्, त्यसकारण त्यसलाई अलि कडा गर्नुपर्ने होइन।
हजुर हजुर हजुर।
अहिले सबैतिर माग पनि त्यो आएको छ।
कानुन त छ, कार्यान्वयन नै छैन के।
दुईटा कुरा छ, कानुन कार्यान्वयन गर्ने त भएको कानुनलाई कार्यान्वयन गर्नु राज्यले गर्नुपर्छ, दबाब दिनुपर्छ, त्यो एउटा पक्ष हो। तर अझै कडा पनि गर्नुपर्ने कतिपय होइन, किनकि अब बलात्कार जस्तो जघन्य अपराधलाई त्यसलाई अलि थोरै सीमाको 10 वर्षमा छुट्ने, 5 वर्षमा छुट्ने खालको त्यसको परिभाषा हामी त्यस्तो बनाइदिन्छौँ गर्छौँ भने त्यस्तो भयो भने के हुन्छ भने त्यो बढ्दै जान्छ।
हजुर एकदम हजुर। धरोटी राखेर छुट्ने। हजुर हजुर।
त्यस कारणलाई त्यस्तो अपराधलाई जन्मकैद गर्नुपर्ने कि अब मृत्युदण्ड त हामीले नराख्ने, अब नगर्ने, मृत्युदण्ड दिनु हुँदैन भन्ने मान्यताका साथ त्यो गइराखेका हुँदा अहिले त्यतातिर नसोचौँ। तर आजीवन कारावास हुनुपर्ने र कारावासमा भएकोलाई पनि कस्तो छ भने फौजदारी अभियोग र विभिन्न अभियोग लागेको पनि 2/3 अथवा 1/3 जेल बसिसकेपछि अरू उसको आचरण राम्रो भयो भने खास गरी 40% भन्छ, अझ भन्न त 40% जेल बस्यो भने 60% मिना पनि हुनसक्छ, सरकारले गर्न सक्छ भन्ने त्यो कानुनी संवैधानिक व्यवस्था पनि हो, कानुनी व्यवस्था। तर त्यस्ता कुराहरूमा पनि अलिक कडाइ गरेर अर्को चेतना जगाएर जनचेतना जगाउने कुरा पनि हो, नागरिक आफै सचेत बन्नुपर्ने कुराहरू पनि छ। त्यस्तो अपराधीलाई संरक्षण नदिनको लागि अब यसो गर्यो कानुन त बन्नुपर्छ भने आफ्नो नजिकको लाग्यो भने त्यसलाई त कसरी हुन्छ मुक्ति दिने भन्न थाल्न भएन होइन, त्यो खालको संरक्षण गर्नु भएन।
राजनीतिक संरक्षण छ क्या।
अपराधीलाई त्यो कुनै पनि पारिवारिक हिसाबले राजनीतिक हिसाबले संरक्षण गर्ने बचाउने काम कसैले नगरौँ, त्यो चेतना चाहियो नि त्यो त।
हजुर हजुर
है यसले अपराध गर्यो, मेरो छोरी हो छोरा हो, तर यसले गल्ती गरेपछि सजाय भोग्नुपर्छ भन्ने आमा बाबु नै भइदियो भने त अरू को बचाउने रहेछ है।
हजुर हजुर
अनि त्यो गर्नेमा राजनीति गर्नेहरू भोलि मलाई चाहिहाल्छ अहिले बचाउँ, यसले त मेरो विरोध गरे भनेर अर्कोलाई फसाउने, यसले त मलाई साथ दिएको भनेर अपराधीलाई बचाउने, यो खालको गर्नु भएन। त्यो गऱ्यो भने त्यस्तो जनप्रतिनिधिलाई जनताले हराउनु पर्यो, सम्मान दिनु भएन, यी त हुन्छ नि। अब यहाँ त के छ भने ओ त्यसको पछि लाग्यो भने जस्तो सुकै पर्यो जे पर्यो जेल गयो छुटाइहाल्छ, अनि पछि यो तपाईँ सुन्नुभएको छ म सुनेको छु, अनि त्यही जिताउँछौँ हामी, के हुन्छ त्यसपछि?
हजुर हजुर हजुर।
हामीले गल्ती गरेका छौँ, जनप्रतिनिधिलाई गलत बाटोमा हिँड्न प्रेरित गरेका छौँ र हिँडेकोलाई ए मैले यो गरेका कारणले मैले चुनाव हार्ने भएँ भन्ने सबक हुनु पर्यो नि। मैले एउटा अपराधीलाई पुलिसकोमा पक्रिएको थियो, मैले छुटाएँ, त्यस कारण मैले हारेँ भन्ने बुझ्न पाओस् र पो अपराध रोकिन्छ। उल्टै मैले छुटाएको कारण त्यो केटा लाग्यो अनि म जितेँ भन्ने बुझिरहेको छ भने अपराध के हुन्छ?
एकदम
यस कारण त्यो चेतना पनि चाहियो, त्यो चेतना आम नागरिकमा हुनु पर्यो होइन।
हजुर
यस कारणले यी सबै कुरा हुँदाखेरि त्यो घट्ने हो, त्यो घटाउने गरिकन अलिक कानुनमा कडाइ गर्ने, त्यस्ता खालका अलि लुज भयो कि कानुन भन्ने कुरामा हामी पुनर्विचार गरेर त्यसलाई कडा गर्छौँ हामी।
हजुर। दर्शक महानुभावहरू, हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमिल्सिनाज्यूसँग। उहाँको सान्दर्भिक कुराहरू हामी सुनिरहेका छौँ। हामी आधा आकाश संवाद कार्यक्रममा कुराकानी गरिरहेका छौँ। थोरै अध्यक्षज्यू, मैले महिलाको प्रसङ्गलाई जोड्न चाहेँ। यहाँले नेपाली महिलाहरू कस्तो रूपमा देख्न चाहनुहुन्छ, वर्तमान कस्तो छ र भावी कस्तो होस् भन्ने चाहना छ?
अझ योभन्दा पहिला आधा आकाश भन्ने जुन शब्द भन्नु, सामान्यतः अब हामी के बुझ्छौँ भन्दा आधा आकाश भनेको महिलालाई भने हो भन्ने हुन्छ। मलाई थाहा छैन यहाँले आधा आकाश भनेर कसरी त्यसलाई परिभाषित गर्नुभएको छ कार्यक्रम होइन।
हजुर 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 हजुर। आधा आकाशभन्दा धेरै छ। हजुर,
धेरैभन्दा पनि अब आधा आकाश भनेपछि आधा त पुरुष पनि हुन्छ नि त, आधा महिला हुन्छ नि आधा हुन्छ। तर यहाँले त्यो आधा आकाश भनेर महिलाहरूकै लागि यो कार्यक्रम होला, तर मलाई पुरुषमा ल्याइदिनु भयो फेरि है।
त्यही भएर आधा भनेको। हजुर हजुर। होइन, एउटा पुरुष एउटा महिला, किन समविकास नभएसम्म त हुँदैन।
ए त्यस्तो हुन्छ, ठिक छ, समान एकदम राम्रो थियो, धन्यवाद।
हजुर हजुर
अब त्यसो हुँदाखेरि महिलाहरूको हकमा अहिले अधिकारको हिसाबले काफी अधिकारहरू हामीले संविधानमै व्यवस्था गऱ्यौँ, त्यसलाई कानुनले व्यवस्थित गर्छ, त्यो छ।
हजुर हजुर।
हिजोको हेऱ्यो भने यति धेरै फरक छ कि यति धेरै राम्रो बनिसकेको छ, अब त्यसलाई व्यवहारमा कार्यान्वयनमा लाने कुरामा अझै जोड दिनुपर्ने एउटा पक्ष छ। अर्को सँगसँगै क्षमता विकास गर्ने कुरा, अधिकारको मात्रै होइन, अधिकार प्रयोग गर्न पनि क्षमता भएर सक्दैन हो होइन।
चाहियो चाहियो।
त्यसकारण त्यो क्षमता स्वयं अब आमा दिदी बहिनीहरूमा कसरी अगाडि बढाउने ल्याउने होइन, त्यो क्षमता विकास गराउनतिर लाग्नुपर्ने हुन्छ।
हजुर।
जस्तो हेर्नुहोस्, अब राष्ट्रपति उपराष्ट्रपतिमध्ये एकजना महिला हुनुपर्ने, सभामुख उपसभामुख अध्यक्ष उपाध्यक्षमध्ये एकजना महिला हुनुपर्ने। यस कारण के छ, राष्ट्रपति महिला हुनुहुन्छ, राष्ट्रिय सभाको उपाध्यक्ष महिला हुनुहुन्छ, संविधान सभाको उपसभामुख महिला हुनुहुन्छ। एक तिहाई महिला संसदमा चाहिन्छ भने एक तिहाईभन्दा अलि बढीकै सङ्ख्यामा महिलाहरूको त्यहाँ प्रतिनिधित्व भइरहेको छ। विगतमा महिला प्रतिनिधि कल्पना गर्न सक्थ्यौँ? वडा वडामा पनि हेऱ्यो भने अहिले गएर महिला प्रतिनिधि वडामा पनि त्यो व्यवस्था गरेर वडा तहदेखि स्थानीय तहमा महिलाहरूको त्यसमा नि दलित महिला पनि भनेको छ होइन।
त्यो एकदमै छ। हजुर
यसकारण भएकोले अब त्यसमा गुणात्मक फड्को मार्नु पर्यो। सङ्ख्यात्मक हिसाबले आयो, तर त्यसलाई गुणात्मक लगेर भोलि हामीले त के गर्नुपर्छ भने भविष्यमा नेपाल यस्तो होस् कि महिला र पुरुषको लागि भने छुट्टै कानुनै चाहिएको छैन, प्रतिस्पर्धी क्षमताका साथ अब महिलाहरू आफै यस्तो भन्न पर्ने एक दिन आओस् कि सरस्वती जिज्ञासुले अब हामी महिलाहरूको लागि छुट्टै आरक्षणको हिसाबले कुनै प्रिभिलेज भनेर छुट र सहुलियत भनेर कानुन चाहिँदैन, पुरुषसँग हामी सबै कुरामा प्रतिस्पर्धा गर्न सक्षम छौँ भन्ने दिन ल्याउने हो।
एकदम एकदम। हस् हस्, धन्यवाद।
खास यो सबैको उद्देश्य त्यो हो। त्यसकारण मैले त्यो कुरामा कसरी राष्ट्रिय सभामा भएका दिदीबहिनीहरूको क्षमता तपाईँहरू बोल्नुहोस्, अलि अगाडि बढ्नुहोस्।
हजुर एकदम। हजुर
र अहिले त राष्ट्रिय सभामा आरक्षणको हिसाबले आउनुभयो होला, तर भोलि प्रतिस्पर्धाले आउने भन्नुहोस् होइन। त्यसै गरी चाहिँ नि अहिले त उपाध्यक्षहरू तपाईँ हेर्नु भने स्थानीय तहमा अध्यक्ष उपाध्यक्षमध्ये एकजना महिला भने हुँदा अधिकांश उपाध्यक्ष महिला हुनुभएको छ।
हजुर।
अब अधिकांश महिला अध्यक्ष हुने कसरी बनाउने, मेयरहरू अधिकांश महिला कसरी हुने? अहिले हेऱ्यो भने दुई चारजनाभन्दा महिला मेयर हुनुहुन्न, अध्यक्ष त्यस्तै हुनुहुन्छ। त्यस कारण किन त भन्दा अझै पनि हामी प्रतिस्पर्धामा कमजोर भयौँ नि त, दुईटा मध्ये एउटा भने त थियो नि त।
हजुर।
अनि प्रमुखै त्यति मात्र होइन, त्यो स्थानीय चुनावको बेलामा यो प्रदेशको एमालेको टिकट स्थानीयको गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष नगरपालिकाको प्रमुख प्रमुखको टिकट बाँड्ने जिम्मा म सहितको कमिटीलाई थियो।
हजुर।
महिलाहरूलाई अलि अध्यक्ष प्रमुख दिउँ भन्दा मागै नआउने, तपाईँ उठ्नुहोस् भन्दा पनि उपरमै माग गर्नुहुन्थ्यो, ल उपरमा म उठेको छु टिकट चाहियो।
त्यो त इन्डाइरेक्ट पुरुषको उस दबाब पनि हो।
त्यस्तो दबाब त्यस्तो मात्रै होइन, होइन त्यस्तो फेरि दबाबले मात्रै होइन।
मैले 100% त स्वीकार्दिनँ यो कुरालाई।
जब म भनिरहेको छु तपाईँ कसिनुहोस् यो गर्नुहोस् भन्दाखेरि पनि उहाँहरू पोखराकै महानगरमा मैले पढे लेखेको मास्टर डिग्री गर्नुभएको त्यस्तो दिदीबहिनीहरू पनि उपमेयर पाए हुन्थ्यो भन्नु, तपाईँ मेयरमा किन दावा गर्नुहुन्न? तर उहाँले त्यो आँट, किनकि त्यो विकास हुन अझै बाँकी छ त्यो।
त्यो पनि बाँकी छ, त्यसको पछाडि आर्थिक पहुँच पनि कम छ नि।
तर है त्यस कारण त्यो क्षमता विकास हो। अब क्षमता विकासको कुरा हो होइन।
हजुर हजुर
त्यो क्षमता अब अहिले हेऱ्यो भने त आर्थिक रूपमा पनि हिजो महिलाहरूसँग एउटा 5 रुपियाँको चुरा लाउनुपर्छ भनेर आमाहरूले भन्दा पनि त्यो पैसा श्रीमानसँग माग्नुपर्छ।
हजुर
1 रुपियाँको टिकी ल्याउन पनि दिनु भएन बाबाले भनेर नलागेको आमाहरू भेट्थ्यौँ हामीले।
हजुर हजुर।
आज त फरक छ। आज त महिलाको नाममा चाहिँ जग्गा नै हेऱ्यो भने आमाहरूको नाममा कुनै लाल पूर्जा थियो? तपाईँ हाम्रो आमाको नाममा थियो होला?
थिएन थिएन।
त्यो बेलाको आमाहरू कसैको थियो? थिएन। आज अधिकांश हेऱ्यो भने दिदीबहिनीहरूको हातमा लाल पूर्जा छ, कमसेकम छ नि।
एकदम
बेच्ने कुरा त सोध्नु होला श्रीमानलाई होइन, दाजुलाई सोध्नु होला, बाबुलाई सोध्नु होला, तर दिदीबहिनीको हातमा छ, आएको छ नि, धेरै भएको छ नि। नागरिकताकै कुरा गर्दाखेरि हिजोसम्म आमाको नाम कहीँ नागरिकता लाल पूर्जामा कहीँ महिलाको त्यहाँ केही भेटिन्थ्यो?
एकदम।
आज हेर्नुभयो भने स्ल्यास गरेर आमा वा बाबु, श्रीमान वा श्रीमती, यो हिसाबले आएको छ।
जस
यसकारण मैले फेरि पनि के भन्छु भने अब अधिकारको हिसाबले लेखिने कुरामा कमी छैन, तर व्यवहारमा कार्यान्वयन गर्ने र अझ क्षमता विकास गर्ने कुरामा अब हाम्रो ध्यान जानुपर्छ,
एकदम एकदम यहाँलाई विशेष धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। महिलाहरूले पनि क्षमता विकासमा विशेष ध्यान दिनु पर्यो, अध्ययनमा ध्यान दिनु पर्यो होइन।
गर्नुपर्छ। हजुर,
यसै प्रसङ्गलाई जोडिरहँदा भर्खरै राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, यो कार्यान्वयन हुने कुरामा कति विश्वस्त हुनुहुन्छ यहाँ?
त्यो त सरकारले कार्यान्वयन अब अहिले किनभने कार्यान्वयन
होइन, कतिपय कुराहरू प्रस्तुत हुन्छ, कार्यान्वयन हुँदैन, त्यस्तो पनि त हामी भोगिरहेका छौँ नि।
यस्तो छ, विगतलाई हेर्दा हामीले विगतको हेर्दाखेरि त्यो भन्न सक्छौँ। विगतमा के भयो भने अब बहुदल आइसकेपछि खास गरिकन यो संसदीय अभ्यास गरेपछिको हेर्दाखेरि धेरै पटक चाहिँ त्यो सरकारहरू बहुमतै आएन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ।
बहुमत आएको सरकार पनि कार्यकाल पुरा टिकेन। त्यसपछि यो सरकार कति हो, कार्यक्रम त ल्याउँछ, कार्यान्वयन गर्न पाउनु हुन पनि त्यस्तै भयो। एउटा प्रधानमन्त्री बनाउँछ, एउटा कार्यक्रम लिएर आउनुहुन्छ, पुरा नगर्दै त्यो सरकार गिर्छ। तर अहिले के छ, करिब 2/3 बहुमतको सरकार छ। 5 वर्षको लागि यहाँ आफैबाट झगडा भएर विध्वंस भएर सिद्धिए बाहेक त्यो अरू केही कसैले ढलाउन सक्दैन। यसकारण आफू 5 वर्ष चलाउँछु भन्ने विश्वासका साथ सरकारको तर्फबाट राष्ट्रपतिले त पढ्नु भएको, राष्ट्रपतिबाट चाहिँ जो जुन आयो त्यो सरकारले आफ्नो प्रतिबद्धता व्यक्त गरेको हो। मलाई के विश्वास छ भने सरकारले त्यो कुरा पुरा गर्छ। त्यो गर्नको लागि उसलाई सबै आधारहरू छ, संसदमा बहुमत छ। अझै भन्दाखेरि स्थानीय तहसम्म पनि अहिलेकै सत्ता पक्षको स्थानीय तहका गाउँपालिका नगरपालिका अत्यधिक बहुमत छ धेरै ठाउँहरूमा। प्रदेश सरकार पनि 6वटा प्रदेश सरकार त अहिलेकै सत्ता पक्षकै बनिया छ। यसकारण चाहिँ यस्तो स्थितिमा नभयो भने कहिले हुन्छ, ढुक्क हुन्छ, हुनुपर्छ।
हामी ढुक्क हुन सक्छौँ कार्यान्वयन हुने कुरा।
र यो त यदि अहिलेको सरकारले यी काम पुरा गरेन, कमजोर भयो भने यो सरकारको नेतृत्व गर्ने पार्टीको मात्रै कुरा होइन, भोलि यो परिपाटीप्रति पनि जनताको वितृष्णा हुन्छ, किन धेरै लामो वितृष्णापछि अहिले उत्साह भएको छ। अब पनि गरेन त्यो निराशा आयो भने यो नेपाल कम्युनिस्ट पार्टी अहिले एकीकृत भएर अब एउटै पार्टी बनेर नेपाल कम्युनिस्ट पार्टीको मात्रै कुरा होइन, नेपाली काङ्ग्रेस, राजपा फोरम, सङ्घीय लोकतान्त्रिक फोरम समेतलाई यो सबै राजनीति गर्ने दलहरूलाई पनि झड्का लाग्छ। किनभने यो असफल भएपछि निराशा हुन्छ जनतामा। जब दिए हो काङ्ग्रेस पनि हिजो त्यत्रो वर्ष गरेकै हो, अब यो कम्युनिस्टले गर्छ भने बहुमत यसले पनि गरेन। अब राजपा र फोरम त झन् अलिकति उनीहरूको सानो पनि साइज छ, अलि धेरै त्यस्तो छैन, त्यहाँ पनि हुँदैन। यसले के हुन्छ, लोकतन्त्रप्रति नै मान्छेको वितृष्णा हुन्छ। यसकारण मलाई विश्वास छ सफल हुन्छ, गर्नुपर्छ, सघाउनुपर्छ।
अध्यक्षज्यू, हजुर, धन्यवाद यहाँलाई। अध्यक्षज्यू, म थोरै एउटा व्यक्तिगत प्रश्न सोध्न चाहेँ यहाँलाई। यहाँ नेकपा एमालेमा धेरै समय सङ्घर्ष गर्नुभयो र उत्कृष्ट पदमा पनि पुग्नु भएको छ, यहाँलाई फेरि पनि बधाई छ। यहाँ यसरी पुगिरहँदाखेरि नेकपा एमाले आफैमा क्यापेबल थियो, आफै सक्षम पार्टी थियो, सबैभन्दा ठुलो पार्टी बन्न सक्थ्यो, किन यो गठबन्धन गरेर नेपाल कम्युनिस्ट पार्टी बन्यो? आज हजुरको नितान्तै व्यक्तिगत विचार मैले सुन्न चाहेँ।
अब यसमा त म चाहिँ यो मैले भनिहालेँ कि म राष्ट्रिय सभाको अध्यक्ष होइन, राष्ट्रिय सभाको अध्यक्ष हुँदाबाटै मैले चाहिँ त्यो हुनु अगाडि नै नोमिनेसन गर्नु अघिबाट म पार्टीबाट अलग भएर भएँ।
एकैछिन सादा व्यक्ति नभइकन सोधेको मैले। हजुर, भन्न मिलेन।
यसकारण मैले अहिले त्यहाँको नीति निर्णय गर्ने ठाउँमा म छैन।
हजुर
तर बाहिरबाट हेर्छु म, फेरि राजनीति आस्था नै त मैले छोडेको त छैन, विचारै मेरो हट्या त होइन, त्यो त मेरो यथावत हुन्छ विचार त।
हजुर।
त्यसकारण मैले यसरी हेर्दाखेरि के छ भने खालि बहुमतको कुरा मात्रै होइन, दलहरू भनेको नेपालमा धेरै दल भएर हिजो विगतमा साना साना दल भएर जे खालको अस्थिरता आयो नि, त्यो कुराले गर्दाखेरि दलहरू सबै मिलेर थ्रेसहोल्ड ल्याए, ताकि साना साना दलहरूमा यसरी विभक्त हुने फुट्ने प्रोत्साहन हो कि त्यसले संविधानले नै फुटतिर लैदियो, सानो बनायो फुट्यो अनि पार्टी खोल्यो, एउटा सिट आयो अनि बार्गेनिङ गर्यो अनि बहुमतको सरकार हुन सिट पुर्याउनलाई मन्त्री खायो बस्यो खालि खानको लागि, यस्तो पनि बन्यो। यसकारण अहिले चाहिँ यो कुराले के गर्यो भने थ्रेसहोल्डले दलहरू धेरै नबनाऊ, यो त संविधानलाई कार्यान्वयन पनि हो। अर्को हिसाबले भन्नुहुन्छ भने थ्रेसहोल्ड जो राख्यो नि, अब धेरै दल होइन, एउटा वामपन्थी विचार, एउटा विचार मिल्ने एक ठाउँमा बन, अब अलिकति पुँजीवादी विचार मिल्नेहरू अर्को ठाउँमा बन, एउटाको फेरि काङ्ग्रेस बनोस्, त्यो विचार मिल्नेहरू जति काङ्ग्रेसको नेतृत्वमा बन्नु। यो विचारहरू कम्युनिस्ट पार्टीमा कति राम्रो, दुइटै दल मात्रै भए पनि पुग्यो, तिनटै भए पनि पुग्यो, होइन, धेरै चाहिँदैन नि। यसकारण अब जनतालाई यो त पार्टी कति 32वटा 33वटा सिट कति एउटा यस्तो खालको थियो, तर अब यसले के गरेर राम्रो गरेको छ, यो मिल्ने कुरा।
जस नेपालले स्थायी सरकार पाइरहन्छ अब।
अब 5 वर्ष यसले स्थायी सरकार पाउने भयो, राम्रो गर्यो दोहोरिएर पाउन सक्छ, राम्रो गरेन भने प्रतिपक्ष काङ्ग्रेस फेरि ऊ आउन सक्छ। यो त लोकतन्त्रमा यो भइरहन्छ। एकचोटि पाएपछि जो जोको लागि मलाई भन्ने कुरा होइन, राम्रो गरेर जो जो लामो समय जान सक्छ, जनताले विश्वास गरेर दिए भने जाने नै हो, राम्रो गरेर विश्वास पनि गर्छन्। अब राम्रो गरेन भने जति मत आए पनि फेरि पछि हट्ने हो, अर्को आउँछ।
हजुर हजुर अध्यक्षज्यू।
त्यसकारण चाहिँ यो लोकतन्त्रमा दलहरू मिलेर फुटेर धेरै हुनुभन्दा मिलुन् भन्ने मेरो चाहना हो। जसरी कम्युनिस्टहरू मिलेर एउटा बनिया छ, त्यसै गरी कङ्ग्रेस सहित त्यही विचारको सेरोफेरोमा रहनेहरू मिलेर अर्को बनुन्, अर्को चुनावसम्ममा चाहिँ दुईटा दल मात्रै भएर आज राम्रो।
हजुर अध्यक्षज्यू, हामी कार्यक्रमको अत्यन्तै अन्त्यमा छौँ। यहाँलाई पर्वतवासीले जुन माया देखाउनु भयो, सद्भाव देखाउनु भयो र एउटा सम्माननीय पदमा पुर्याउनु भयो, सारा नेपाली जनता प्लस पर्वतवासीलाई यहाँले के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त मलाई यो जिम्मेवारीमा पुर्याउने हिजोको चुनावमा त्यसरी नजिताएको भए यहाँ आउने स्थिति हुन्थेन। त्यो दिएको हुँदाखेरि म पर्वतवासी सबै आमाहरू, बाहरू, दिदीहरू, दाईहरू, बहिनीहरू, भाइहरू सबैलाई धन्यवाद भन्न चाहन्छु कि हामीले मेहनत पनि गरेका थियौँ, विश्वास गर्नुभयो र यहाँहरूको विश्वासघात हुने छैन, यहाँहरूको शिर निहुराउने काम म गर्ने छैन।
हजुर हजुर।
जे प्रतिबद्धता व्यक्त गरेको त्यो पुरा गर्न, शिर ठाडो गर्न र 5 वर्षमा ए जनप्रतिनिधि जाँदा यस्तो पो हुने रहेछ भन्ने कुरा पर्वतले अनुभूत गर्ने गरी काम गरेर देखाउने म प्रतिबद्धता व्यक्त गर्छु।
हजुर।
यसको लागि सबैलाई, मिडियाकर्मी साथीहरूलाई, तपाईँ लगायत सबै टेलिभिजन च्यानलहरू भयो, एफएम रेडियोहरू भयो, पत्रिकाहरू भयो, अनलाइन मिडियाहरू सबै सञ्चारकर्मी साथीहरू, यहाँका मतदाताहरू, सामाजिक संस्थाका साथीहरू सबैलाई म धेरै शिर निहुराएर धन्यवाद भन्न चाहन्छु र यहाँहरूको शिर ठाडो गर्ने गरी पर्वतको पहिचान बनाउने गरिकन ती काम गर्ने कुरामा नै मेरा बाँकी दिनहरू लाग्नेछ।
हजुर, हस्, धन्यवाद। यसै गरी टेलिभिजनमा फेरि 5 वर्षको बिचमा पनि मैले बोलाउनेछु र यहाँले यो जनता सामु गरेको प्रतिबद्धता त्यो दिन पनि क्लोज गर्नुहुनेछ।
पक्कै पनि एकदम।
हामी यहाँलाई फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आज व्यस्त समयको बावजुद त्यहाँ सयौं जनताहरू यहाँलाई कुरिरहेको अवस्थामा पनि यहाँ आएर आफ्ना विचारहरू राखिदिनु भयो। यो कालीगण्डकी टेलिभिजन परिवार विशेष धन्यवाद दिन चाहन्छ र म सरस्वती शर्मा जिज्ञासु यहाँलाई हार्दिक आभार व्यक्त गर्दै प्राविधिक साथी माया थापालाई विशेष धन्यवाद दिँदै र अहिलेसम्म हाम्रा कुरा सुनिरहनु हुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै www.kaligandakitv.com login गरेर यहाँहरूले सुन्न, बुझ्न र हेर्न सक्नुहुनेछ र यहाँका सुझाव हामीले ग्रहण गर्नेछौँ र हामी अन्त्यमा यहाँलाई हार्दिक आभार व्यक्त गर्दै केही भन्नु छ कि?
धन्यवाद।
हजुर
मेरा आफ्ना भावनाहरू, विचारहरू पहिलो पटक अब कालीगण्डकी टेलिभिजन मार्फत पर्वत मात्र होइन, यो हेर्ने बागलुङ बाँकी अरू देशका अरू सबैसँग र अझै अनलाइनबाट हेर्न सक्ने, त्यो ठाउँबाट हेर्ने सबै देश विदेशमा रहनेहरू जतिले हेर्नुहुन्छ, यो मेरो विचार पुर्याउनको लागि भावना राख्ने मौका दिनुभयो।
हजुर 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 एकदम हजुर हजुर
यसको लागि यहाँलाई यो टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर
र फेरि पनि मलाई यो जिम्मेवारीमा पुर्याउने सबैलाई म पुनः शिर निहुराएर धन्यवाद भन्दै यहाँहरूको शिर ठाडो हुने गरी काम गर्ने वचनबद्धता व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
नमस्कार।
यहाँलाई पनि विशेष धन्यवाद। कानुनमा सीमित महिला अधिकार व्यवहारमा लागू गरौँ। लैङ्गिक अधिकार र महिला सशक्तिकरणका लागि हाम्रो चासो कार्यक्रम आधा आकाश मात्र कालीगण्डकी टेलिभिजनमा हरेक मङ्गलबार साँझ 7 बजे, पुनः प्रसारण।